सम्पत्ति विवरण देखाउँदा 1.5 लाख 2 लाख देखाउनुहुन्थ्यो, अहिले 30-32 करोड देखिन थाल्यो। त्यो त ढाँटेकै देखियो नि त, बदमासी नै गरेको देखियो नि त। श्रीमतीको नाममा
सभापतिज्यू, एउटा प्रश्न नि, जस्तो सम्पत्ति शुद्धिकरणकै मुद्दा लाउने हो भने त नेपालको कतिजना चाहिँ नेताहरू सुरक्षित रहलान् जस्तो लाग्छ तपाईँलाई?
ठिक कुरा गर्नुभयो, तर रविलाई लाउँदै गर्दा अरू तर्सिने अवस्था सिर्जना हुन्छ भने त्यो कुरा आफूले बुझ्नु पर्यो। त्यो नाम होइन, किन डर लाग्नु?
तपाईँहरूलाई डर लागेको छैन?
गल्ती गरेको छ भने मैले पनि डराउनु पर्छ, छैन भने किन? सम्पत्ति शुद्धिकरण करियर सक्यो सकेन उहाँले बुझ्ने कुरा हो। एउटा मान्छे छोटो समयमा राजनीतिमा ठुलो योगदान नगरिकन वात्तै, मैले त एउटा कुरा भनेको थिएँ, सिलबरे कराई जति छिटो तात्छ त्यति छिटो सेलाउँछ, परालको आगो जति छिटो बल्छ त्यति छिटो निप्छ। नेपालको राजनीति त्यस्तो नहोस् भन्ने मेरो चाहना छ। बोलेकै आधारमा पार्टीभित्र कारबाहीको डन्डा बिहोर्नुपर्ने अवस्था लोकतन्त्रमा नहोस् भन्ने हामी चाहन्छौँ। पञ्चायतमा बोल्दाखेरि कारबाही हुन्थ्यो, राणाहरूका पालामा पनि मान्छे झुन्डिनु पर्थ्यो। पञ्चायत र राणाको अन्त्य गरेको त्यसका लागि होइन। पार्टीभित्र वाद विवाद प्रतिवाद जे पनि हुनसक्छ। हाम्रो पार्टीमा हेर्नुहोस् त, शेरबहादुर देउवासँग चुनावमा 12औं 13औं महाधिवेशनमा प्रतिस्पर्धा गर्ने रामचन्द्र पौडेललाई शेरबहादुर देउवाले राष्ट्रपति बनाउनु भयो। त्यही महाधिवेशनमा प्रतिस्पर्धा गर्ने कृष्ण सिटौलालाई तानी तानी ल्याएर राष्ट्रिय सभा ल्याउनु भएको छ, उचित स्थान दिनुभएको छ। संसदीय दलमा प्रतिस्पर्धा गर्ने गगन थापासँग सल्लाह गरेर मन्त्रीमण्डल बनाउनु भएको छ। कार्यकर्तालाई चाहिँ तानिरहनु भएको छ, नेतालाई चाहिँ फालिरहनु भएको छ।
अटोक्रेट नै भएको हो त त्यसो भए?
म शब्दप्रति, तपाईँको शब्दप्रति विमति पनि नभनौँ, असमर्थ पनि नभनौँ। मेरो भनाइ के हो भने अलिकता आफ्ना विरोधीहरूका कुरा सहने शक्ति पनि निर्माण होस् नेतृत्वमा भन्न चाहन्छु।
स्वागत छ।
धन्यवाद।
आजको के के रह्यो त बस?
होइन, हामी अहिले त हेर्नुहोस् न, दुईवटा विधेयक राज्य व्यवस्था समितिमा जम्मा चारवटा विधेयकहरू विचाराधीन छन्। एउटा भ्रष्टाचार, एउटा अख्तियार, एउटा निजामती र अर्को निर्माण सामग्री सम्बन्धी छ। अब तिनवटा विधेयक हामी करिब अन्त्यमा छलफलमा क्रममा छौँ। आज निजामती विधेयकको बारेमा हामीले संशोधनकर्ता मान्यहरूलाई बोलाइरहेको थियौँ। झन्डै 130 जना मान्य मध्ये 80-83 जना मान्यहरूले आफ्नो कुरा राख्नुभयो। 40 जना 120 भनेपछि झन्डै 40 जना अझै पनि उपस्थित हुनुभएको छैन। हामीले अन्तिम समय दिएका थियौँ, उपस्थित हुनु भएन भने दफावार छलफलमा पनि उहाँहरूलाई उपस्थित हुने मौका छ, त्यो बेला छलफल गर्छौँ।
अब यो व्यवस्था समितिको छलफल सँगसँगै देशको राजनीतिक अवस्थाबारे पनि हामी थोरै तपाईँसँग प्रसङ्ग जोड्छौँ। जसरी चाहिँ अहिले एउटा राजनीतिक वृत्तमा चाहिँ तरङ्ग देखिएको छ, खास गरेर सत्तापक्ष कै अहिले सवाल उठिरहेको छ, नेकपा एमालेको एउटा जसरी चाहिँ तरङ्ग उत्पन्न भएको छ भीम रावलजीको विषयलाई लिएर, त्यसले चाहिँ तपाईँहरूले कसरी हेर्नुहुन्छ?
वास्तवमा बोलेकै आधारमा पार्टीभित्र कारबाहीको डन्डा बिहोर्नुपर्ने अवस्था लोकतन्त्रमा नहोस् भन्ने हामी चाहन्छौँ। पञ्चायतमा बोल्दाखेरि कारबाही हुन्थ्यो, राणाहरूका पालामा पनि मान्छे झुन्डिनु पर्थ्यो। पञ्चायत र राणाको अन्त्य गरेको त्यसका लागि होइन। पार्टीभित्र वाद विवाद प्रतिवाद जे पनि हुनसक्छ। हाम्रो पार्टीमा हेर्नुहोस् त, शेरबहादुर देउवासँग चुनावमा 12औं 13औं महाधिवेशनमा प्रतिस्पर्धा गर्ने रामचन्द्र पौडेललाई शेरबहादुर देउवाले राष्ट्रपति बनाउनु भयो। त्यही महाधिवेशनमा प्रतिस्पर्धा गर्ने कृष्ण सिटौलालाई तानी तानी ल्याएर राष्ट्रिय सभा ल्याउनु भएको छ, उचित स्थान दिनुभएको छ। संसदीय दलमा प्रतिस्पर्धा गर्ने गगन थापासँग सल्लाह गरेर मन्त्रीमण्डल बनाउनु भएको छ। त्यसै गरी पार्टी सभापति 14औंमा महाधिवेशनमा प्रतिस्पर्धा गर्ने प्रकाशमानलाई उपप्रधानमन्त्री बनाउनु भएको छ, विमल निधिलाई प्रतिनिधि सभामा समानुपातिकमा ल्याउनु भएको छ, अनि त्यसपछिबाट आएर कल्याण गुरुङलाई केन्द्रीय सदस्यमा ल्याउनु भएको छ। त्यति मात्र होइन, शेखर कोइरालालाई उचित सम्मान दिएर तपाईँलाई के गरौँ भनेर सरसल्लाह गर्नुभएको छ। राजनीति पार्टीमा संवादले एउटा झन् राम्रो माध्यम बनाउँछ र संसारमा 75% युद्धहरू, 90% नै युद्धहरू संवादको कमीले हुने गरेको देखिएको छ विश्वमै। संवाद भयो भने त्यसको समाधान पनि हुन्छ। मलाई चाहिँ अब अर्को पार्टीको बारेमा त्यति कुरा गर्नु उपयुक्त पनि लाग्दैन, तर बोलेकै आधारमा कारबाही गर्नु ठिक होला जस्तो मलाई चाहिँ व्यक्तिगत रूपमा लाग्दैन।
पार्टीभित्रको आन्तरिक लोकतन्त्र मजबुत देखिएन नेकपा एमाले।
म त्यो त्यति पनि भन्दिनँ, पार्टी आफ्नो आफ्नो सिस्टम हो। कम्युनिस्ट पार्टीमा नेताको आलोचना गर्ने मान्छेहरू जहाँ पनि स्याक भएका छन्। यो अवस्था नेपालमा चाहिँ नहोस्, प्रजातान्त्रिक पद्धतिमा जाओस् भन्ने मेरो चाहना हो।
त्यसो भए अब भीम रावल चाहिँ त्यही स्यागको अवस्थामा पुग्नु भएको छ
होइन र तपाईँलाई लाग्दैन? देख्नुभयो त। तर मलाई एउटा अर्को पनि त्यहाँ चाहिँ मलाई गजब के लागिरहेछ भने सिनियर नेताहरू माधव नेपाल फालिँदै जानुभयो, झलनाथजी फालिँदै जानुभयो, अनि वामदेव फालिँदै जानुभयो, भीम रावल फालिँदै जानुभयो, सिपी फालिँदै जानुभयो, आरके फालिँदै जानुभयो। तैपनि ओलीजीले पार्टीलाई इन्ट्याक्ट रूपमा मसँग छु है, दह्रो समर्थन छ भनेर राखिसक्नु। उहाँको त्यो चाहिँ एउटा चातुर्य र उहाँको त्यो चाहिँ क्षमताप्रति म फेरि प्रशंसा पनि गर्न चाहन्छु। कार्यकर्तालाई चाहिँ तानिरहनु भएको छ, नेतालाई चाहिँ फालिरहनु भएको छ। त्यो अलि अब उहाँलाई के लागेको छ, म अहिले धेरै आलोचना गर्न चाहन्न।
त्यो भनेको के एउटा अटोक्रेट शैली देख्नुहुन्न
उहाँको चाहिँ अहिले प्रधानमन्त्री हुनुहुन्छ, मुलुक म एउटा भन्छु, मुलुकलाई राम्रो बाटोमा लैजाउँ, स्थिरताको राजनीतिमा लैजाउँ, सधैँ तानातान घोचाघेच पेलापेल र एउटाले अर्कोलाई सक्ने राजनीतितिर अन्त्य गरौँ, एउटाले अर्कोको आलोचना गर्दा भन्दा राम्रो कुरा गरेर अगाडि गर्ने वातावरण सिर्जना गरौँ, त्यो पक्षमा जाउँ।
तपाईँहरू? त झन् सत्ता साझेदार पनि हुनु,
साह्रै यसले चाहिँ कसैलाई पनि लङ टर्ममा पार्टीभित्र मात्र होइन, पार्टी बाहिर पनि कतिले मलाई पनि भन्छन् रविको बढी आलोचना गरिस् नि तैँले जेमा पनि भन्छन्। म त्यो पनि होइन व्यक्ति, जे देखो त्यो चाहिँ म जसको पनि गर्छु, पार्टीभित्र पनि गर्छु, बाहिर पनि गर्छु। यो पद्धतिले कसैलाई फाइदा गर्दैन।
अटोक्रेट नै भएको हो त त्यसो भए?
म शब्दप्रति, तपाईँको शब्दप्रति विमति पनि नभनौँ, असमर्थ पनि नभनौँ। मेरो भनाइ के हो भने अलिकता आफ्ना विरोधीहरूका कुरा सहने शक्ति पनि निर्माण होस् नेतृत्वमा भन्न चाहन्छु।
यसलाई चाहिँ कतिपयले अब विद्यादेवी भण्डारी खेमा चाहिँ अलिकति सलबल आएको, त्यसले गर्दाखेरि चाहिँ सशङ्कित बनेका सम्माननीय प्रधानमन्त्री नेकपा अध्यक्ष केपी शर्मा ओलीले चाहिँ यो कदम उठाएको भन्ने कुरा भनिरहेका छन् है। त्यसलाई तपाईँले चाहिँ कसरी हेर्नु भएको छ विद्यादेवी भण्डारीको पक्षबाट हेर्दा?
म उहाँ पूर्व राष्ट्रपति फेरि राजनीतिमा आएर नेकपा एमालेको अध्यक्ष बन्ने अथवा अरू बन्नु होला भन्ने मलाई चाहिँ लागेको छैन। तर नहुने कुरा पनि छैन, नेपालमा जे पनि हुनसक्छ। हाम्रो कुनै बेला हाम्रो पार्टीमा भएको पूर्व राष्ट्रपति, प्रथम राष्ट्रपति रामवरण यादव, उहाँ चाहिँ राजनीतिप्रति अब आउने लक्षण छैन। र एउटा त्यो सम्मानित देशमा जनताको छोरो राष्ट्रपति भइसकेपछि फेरि अर्को गइसके फेरि तल आउनुहुन्छ भन्ने मलाई विश्वास छैन।
सर्वोच्च पदमा गइसकेपछि
उहाँको चाहना छ भने त्यो चाहना फेरि लोकतन्त्रमा चाहनाप्रति प्रतिबन्ध लगाउनु पक्षमा पनि म छैन।
त्यसो चाहिँ शङ्का कतै छ केपी ओलीलाई त्यो विद्यादेवी भण्डारी खेमा अलि सलबलायो?
त्यो उहाँहरूलाई नै थाहा होला, मलाई थाहा छैन। त्यो आन्तरिक उहाँहरूको पार्टीको राजनीतिको बारेमा म धेरै चासो लिएको छैन।
अब जसरी चाहिँ तपाईँले भनिहाल्नुभयो, मलाई चाहिँ रवि लामिछानेको विषयलाई लिएर बढी केन्द्रित राखेर प्रश्न गर्छन् मान्छेले भन्नुभएको छ, उहाँलाई त अब समितिमा पनि रहनु भएन होइन, अब कस्तो भइरहेछ त? अब उहाँको स्पेसलाई चाहिँ कसरी चाहिँ एउटा अभाव त
त्यो पनि अभाव भनेको आफ्नै त्यो अभाव पनि त्यस्तो फिल भएको छैन। अभाव राजनीतिमा हुन्छ, हेर्नुहोस्, धेरै महत्त्वकाङ्क्षी पनि मान्छेहरूले गरेर मैले चाहिँ जे गर्दा पनि हुन्छ भन्ने भ्रममा कोही पनि रहनु हुँदैन, म पनि रहनु हुँदैन, अरू पनि रहनु हुँदैन। र सधैँ जनतालाई चाहिँ बोलेर ढाँटेर मात्रै, बोलेर मात्रै पनि सबै कुरा म स्थापित गर्छु भन्ने पक्षमा कोही पनि जानु हुँदैन। काम गरेर देखाउनु पर्यो। सधैँ कराएर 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 यो गर्छु त्यो गर्छु भनेर मात्र हुँदैन। मान्छेलाई फ्रस्ट्रेसन छ अहिले, त्यो सबलाई थाहा छ, आवेग छ, ईर्ष्या छ, डाह छ अर्कोप्रति। पोजिटिभ कुराहरू कसैको गर्दैन मान्छेले। पोजिटिभ राम्रो काम तपाईँले गर्नुभयो भने आज मिडियामा तपाईँका बारेमा वाह भनेर कोही भन्दैन। तपाईँले सानो एउटा काहीँ गल्ती देख्नुभयो भने त्यसको बारेमा डे टु डे कमेन्टदेखि सबै त्यही कुरा आउँछ। यसलाई कसरी अब वास्तवमा पोजिटिभ बाटोमा लाने त्योतिर सोच्नुपर्छ।
रविजीको करियर सकिएकै हो त अब?
म त्यतातिर गइनँ। करियर सक्यो सकेन उहाँले बुझ्ने कुरा हो। एउटा मान्छे छोटो समयमा राजनीतिमा ठुलो योगदान नगरिकन वात्तै, मैले त एउटा कुरा भनेको थिएँ, सिलबरे कराई जति छिटो तात्छ त्यति छिटो सेलाउँछ, परालको आगो जति छिटो बल्छ त्यति छिटो निप्छ। नेपालको राजनीति त्यस्तो नहोस् भन्ने मेरो चाहना छ।
सो अब रविजीको चान्सेस छैन तपाईँको यो भाषाले चाहिँ त्यति।
त्यो पनि भनिनँ, त्यो चान्सेस अचान्सेसको कुरा भन्दिनँ। अहिले उहाँको मुद्दा अदालतमा छ, अदालतमा रहन्जेल म केही प्रश्न गर्दिनँ। भोलि फेरि उहाँ चाहे पूर्वपक्षलाई जानुहोस् चाहे आउनुहोस्, त्यसपछिको कुरा गरौँला। मैले हेर्दाखेरि सरासर त्यो उहाँले आफ्नो सम्पत्ति विवरण देखाउँदा 1.5 लाख 2 लाख देखाउनुहुन्थ्यो, अहिले 30-32 करोड देखिन थाल्यो। त्यो त ढाँटेकै देखियो नि त, बदमासी नै गरेको देखियो नि त। श्रीमतीको नाममा
सभापतिज्यू, एउटा प्रश्न नि, जस्तो सम्पत्ति शुद्धिकरणकै मुद्दा लाउने हो भने त नेपालको कतिजना चाहिँ नेताहरू सुरक्षित रहलान् जस्तो लाग्छ तपाईँलाई?
तपाईँ ठिक कुरा गर्नुभयो, तर रविलाई लाउँदै गर्दा अरू तर्सिने अवस्था सिर्जना हुन्छ भने त्यो कुरा आफूले बुझ्नु पर्यो। त्यो होइन, किन डर लाग्नु?
तपाईँहरूलाई डर लागेको छैन?
गल्ती गरेको छ भने मैले पनि डराउनुपर्छ, छैन भने किन? सम्पत्ति शुद्धिकरण, ए रविलाई चाहिँ सम्पत्ति शुद्धिकरण लाग्ने अरूलाई नलाग्ने भन्ने होइन। उहाँलाई जोगाउँदा म पनि जोगिन्छु भनेर कोही पनि त्यसरी चाहिँ प्रस्तुत नहुनु होला। गलत गर्ने जोसुकैलाई पनि त्यो पनि लाउनुपर्छ, लागे हुन्छ।
राष्ट्रसभाका नेताहरूले रिट दायर गरे हुन्छ।
त्यसमा म उहाँहरूको फेरि उहाँहरूको पार्टीको उहाँहरूलाई नै जिम्मा दिउँ, म त्यता प्रवेश नगरौँ।
हस्, धन्यवाद।
धन्यवाद।